ब्याचमा अलिक
छोडिदिनु, के एउटा लिनुहुन्छ यार।
त्यो छैन नि त, स्टक त बिक्री भएन। अहिले प्रोडक्सन फेब्रुअरीको अहिले कुन हो?
मे हो।
अनि मार्च,
कटिहाल्छ, चामल कटिहाल्छ नि।
यो सबैभन्दा बेसी चामल बिक्री हुने मेरो यो चामल हो क्या।
सस्तो है। कति यसको?
यसको प्राइस त हामीले 1075 मात्रै हो।
सस्तै रहेछ।
रिपोर्टवाला हो।
तिनवटाको अलग अलग नि।
तिनवटाको अलग अलग लिने, फेरि मिसाउने, जोख्नु पऱ्यो, पैसा दिनु पऱ्यो नि त चामलको।
त्यही त।
फोटो पनि हाल्नु भयो, छोडिदिनु, जे छ त्यही हो।
के हाल्न दिन्न, त्यो जेसुकै हाल्न दिनु, छोड्नु न यार। माथि हाल्छ सब निस्क्यो।
जनताको स्वास्थ्य खेलबाड होइन, यस्तोलाई उठायो भने फेरि तनाव छ।
तल्लोबाट अलिकति निकाल,
किरा पनि रहेछ, घुन लागेको।
लाइभ इन्सेक्ट पनि छ खोइ,
घुन भएको यहीँ थियो, घुन लागिसक्यो।
यहाँ पनि थियो अहिले।
ल तल्लोबाट अलिकति। हजुर, अहिले चाहिँ अब यो अनुसन्धानको सिलसिलामा त्यहाँ जुन उपभोक्ताको जहाँ किन्नुभएको थियो त्यो दोकानमा केही चामलको नमुनाहरू चाहिँ अलिकति गुणस्तरहीन हो कि जस्तो लागेर हामीले खाद्य नमुना सङ्कलन गरेका छौँ। त्यो नमुनाको विश्लेषण प्रतिवेदन आउँछ, त्यस पछाडि यदि त्यो चाहिँ तोकिएको गुणस्तर बमोजिम भएन भने खाद्यान्न बमोजिम त्यसको कारवाही अगाडि बढाउँछौँ। कारवाहीको प्रक्रिया के हुन्छ भने हामीले त्यो मुद्दाको सुरुवात गर्छौँ, सरकारी वकिल कार्यालयबाट राय लिएर यहाँ कैलालीको जिल्ला प्रशासन कार्यालयमा चाहिँ त्यो मुद्दा दायर गर्छौँ र खाद्य ऐन अनुसार चाहिँ त्यो मुद्दाको फैसला गर्ने, किनारा लाउने अधिकार चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूसँग हुन्छ। यसरी प्रक्रिया अगाडि बढ्छ।